फलफुल खायो भइहाल्यो नि सब परिवारले। त्यो चाहिँ थाहा हुँदैन मान्छेलाई, तर हजुरले पनि क्यालकुलेसन गर्नु होला, अन्तिममा फलफुल खायो भने झन् सस्तो पर्छ।
त्यस्तो हुन्छ है।
हजुर, त्यसो हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ बेलुका थाहा छैन।
धेरैलाई थाहा छैन फलफुल भने कहाँ कति महँगो हुन्छ, कहाँ हामी जस्तो मान्छेलाई खान सकिन्छ।
हो, मैले धेरैजनालाई भने तर त्यो पत्याउनु भएन। तर एकचोटि प्र्याक्टिस गर्दा हुन्छ घरमा। जति त्यो ग्यासदेखि लिएर सबै कुराहरू जोड्नुपर्छ त्यसमा, नुन चिनी अब के के लाग्छ सब मसला सबै जोड्नु पऱ्यो।
सबै पर पर
त्यो जोड्ने हो भने फलफुल चाहिँ सस्तो पर्छ, तर त्यो चाहिँ थाहा छैन।
थाहा छैन।
अनि फलफुल महँगो हुन्छ, हामी गरिबहरूले किन खाने भन्ने हुन्छ। तर त्यो चाहिँ स्वास्थ्यका लागि धेरै राम्रो।
ओके, शाकाहारी कि मांसाहारी तपाईँ?
म मांसाहारी।
बढी के मासु रुचाउनुहुन्छ?
मलाई चाहिँ सबैभन्दा बढी चाहिँ माछा मनपर्छ। यो पनि उमेरजन्य हुन्छ कि के हुन्छ, सुरुमा मलाई एकदम खसीको मासु मनपर्ने, अहिले गएर चाहिँ तपाईँको माछा मनपर्न थाल्यो। माछा र लोकल कुखुरा चाहिँ मलाई एकदम मनपर्छ। ब्रोइलर चाहिँ खान नपाए हुन्थ्यो जस्तो लाग्छ, तर अब केटाकेटीले फेरि खाँदैनन् अहिले।